यता जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतभित्र सुतिरहेको व्यक्तिको तस्बिर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भएको भन्दै सामाजिक सञ्जाल फेसबुक लगायतमा भाइरल छ। रासपाका नेता दीपक बोहराले पनि उक्त तस्बिर फेसबुकमा राखेका छन्। यो फोटो रासपा सभापति लामिछानेको हो कि होइन प्रहरीले पुष्टि गरिसकेको छैन। तर जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक बसन्त शर्माले यसबारे प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्। यो फोटो वास्तविक र खिच्ने तथा पोस्ट गर्ने व्यक्तिको खोजी भइरहेको छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। उनले भने फोटो खिच्ने र सार्वजनिक गर्ने व्यक्ति पहिचान गरेपछि प्रचलित कानुन अनुसार कारबाही अघि बढ्छ। तर डाक्टर निकोलस भुसालले भने उक्त तस्बिर रवि लामिछानेकै भएको र आफूले खिचेको दावी गरेका छन्। रवि दाईलाई भेटेपछि पुलिसकै अगाडि मैले उक्त फोटो खिचेको हो र रवि लामिछानेको अवस्था के छ भनेर म स्वास्थ्य जाँच गर्न गएको थिएँ, भुसालले एक भिडियोमा दावी गरेका छन्। रवि लामिछानेको अवस्था देखाउन पनि मैले यो तस्बिर फेसबुकमा पोस्ट गरेको थिएँ। आफूले पुस 6 गते आन्दोलन गरौँ भन्दै 2 दिनअघि नै उक्त फोटो फेसबुकमा राखेको र पछि हटाएको दावी पनि उनको छ। 2 दिनअघि फोटो राख्दै पुस 6 गते आन्दोलन गरौँ भनेको थिएँ, तर भ्रम छरिएकोले त्यो फोटो हटाइएको थियो। त्यो फोटो प्रहरीले ल्याएको होइन, मैले फोटो बाहिर ल्याएको हो। प्रहरी र नेपाल प्रहरीसँग माफी चाहन्छु उनले भनेका छन्। आफूले भाइरल गराउँछु भन्ने सोचेका साथ लामिछानेको फोटो नखिचेको पनि उनले भनेका छन्। भाइरल गराउँछु भनेर होइन वा कसैलाई दोष लगाउन फोटो ल्याइएको होइन, वास्तविक अवस्था देखाउन खोजिएको हो उनले भनेका छन्। साथै उनले बिहिबार फेसबुकमा स्ट्याटस पोस्ट गर्दै हिरासतमा रहेका भनिएका व्यक्तिको फोटो आफूले खिचेको र गल्ती भएको बताएका हुन्। रासोपा सभापति लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा गत कार्तिक 2 गते केन्द्रीय कार्यालय समितिबाट पक्राउ परेका थिए। उनलाई सोही दिन कास्की लगिएको थियो। लामिछानेलाई हिरासतमा राख्न प्रहरीले पछिल्लो पटक कास्की जिल्लामा 4 दिनको म्याद लगेको छ। लामिछाने विरुद्ध शुक्रबारभित्रै कास्की अदालतमा मुद्दा पेश गरिसक्नुपर्नेछ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक नडाकेको विषयमा सांसदहरूले सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाएका छन्। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मा पाएको समितिको झन्डै 4 महिना यता बैठक बस्न सकेको छैन। लेखा समितिमा रहेका सांसद अमरेश कुमार सिंहले बिहिबार राज्य व्यवस्था समितिको बैठकमा पुगेर सभापति पोखरेलमाथि व्यङ्ग्य गरेका थिए। कुलमान घिसिङ हटाउन खोजे, हटाउन सकेनन्, त्यसपछि समितिको बैठक नै बसेन सिंहले भने कुलमानलाई कारबाही गर्न नेपाल प्रहरीको सीआईबी र सम्पत्ति शुद्धिकरण अख्तियारलाई लेखेर पठाउने निर्णय बाहिर लेखेर पठाएछन्। निर्णयमा हामीले हस्ताक्षर गरेनौँ। नेपाल विद्युत प्राधिकरणले उद्योगीयसँग उठाउन बाँकी बक्यौताको विवादको विषयमा गत भदौ 9 गते लेखा समितिको बैठक बसेको थियो। उक्त बैठकमा सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि छानबिनका लागि विभिन्न निकायमा पठाउने प्रस्ताव गरेका थिए, तर समितिले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। त्यस यता समितिको बैठक बस्न सकेको छैन। समिति त्यहाँदेखि बन्द छ। सांसद सिंहले भने अब जबसम्म कुलमान घिसिङ हट्दैन, जबसम्म उहाँको श्रीमती सहकारीमा परेको छ छुट्दैन, बैठक हुँदैन। लेखा समितिका सभापति पोखरेलले श्रीमती अञ्जना कोइरालाको नाम मोरङको उमाखैरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा जोडिएको छ। पोखरेल पत्नी कोइरालासहित 26 जना विरुद्ध मोरङ जिल्ला अदालतले पक्राउ पर्ची जारी पनि गरेको छ। पत्नी विरुद्ध सहकारी ठगी मुद्दामा पक्राउ पर्ची जारी भएको विषयमा नेकपा माओवादी केन्द्रले पोखरेलको राजीनामा समेत माग गरेको छ। लेखा समिति सभापति पत्नी भएकै कारण उनी अनुसन्धानको दायरामा नआएको दावी माओवादी केन्द्रले गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफूले संसद बाहिर स्थित लेखा समितिको सचिव एकराम गिरीलाई भेटेर बैठक नबसेको विषय ध्यानाकर्षण गरेको बताएका छन्। लेखा समिति माओवादीले पत्नीको विषयमा प्रश्न उठाएर राजीनामा माग्छ भनेर उहाँले बैठक नराख्नु भएको होला, सांसद मोदीले भने। एक त उहाँले सार्वजनिक लेखा समिति नै प्रतिपक्षलाई दिनु पर्थ्यो दिनुभएको छैन, त्यसैले सार्वजनिक रूपमा फेस गर्न नसक्ने अवस्था भएको उहाँले बैठकमा राख्नु भएको छ। बेलायती मोडेलको संसदीय अभ्यास गर्ने मुलुकहरूले प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति प्रतिपक्ष दलले दिने गरेका छन्। तर नेपालमा निर्वाचन लगत्तै प्रमुख प्रतिपक्षलाई लेखा समितिको सभापति दिने, तर त्यसपछि सरकार परिवर्तन भए नदिने परम्परा नै जस्तै स्थापित भएको छ। नेकपा माओवादी र नेपाली काङ्ग्रेसको सरकार भएका बेला लेखा समितिको सभापति नेकपा एमाले पाएको थियो, तर सरकारमा गए पनि नेकपा एमाले लेखा समितिको जिम्मेवारी छोडेको छैन। माओवादी केन्द्रका सांसद मोदीले लेखा समितिमा सत्तापक्षको छाया परेको आरोप लगाएका छन्। हामीले सुशासनसँग जोडिएका गिरिबन्धुदेखि भुटानी शरणार्थी प्रकरण, टेरामक्सको विषयमा संसदमा उठायौं, लेखा समितिमा पनि उठाउन खोजेका थियौं। मोदीले भने समितिमा यो विषय उठाउँछ भनेर अहिले सत्तापक्षका सभापतिले बैठक राखेका छैनन्। सार्वजनिक लेखा समितिमा आर्थिक वर्ष 2080-81मा 65 उजुरी परेका थिए। यो वर्ष आर्थिक वर्षमा अहिलेसम्म 25 उजुरी परेको छन्। तर समितिले अहिलेसम्म न त यी उजुरी विवरण गरेको छन् न त छलफल नै गरेको छ। बरु सभापति पोखरेलले आफ्नै नेतृत्वको सानो उपसमिति गठन गरेर उजुरी उप विभिन्न मन्त्रालयसँग जवाफ मागाएका छन्। सभापति पोखरेलले भने समितिको बैठक बस्न नसके पनि उपसमितिहरूले बैठकहरू निरन्तर बस्दै आएको बताएका छन्। उनले एक साता अघि मात्र उजुरीको विषयमा अध्ययन गर्न बनेको उपसमितिको बैठक बसेको उल्लेख गरेका छन्। सभापति पोखरेलले समिति बैठक राख्न आफूले पहल गरे पनि सांसदहरू काठमाडौँमा उपलब्ध नभएका कारण राख्न नसकेको बताएका छन्। 9 पटकसम्म बैठक राख्न सांसदहरू काठमाडौँ भए नभएको सर्वे गरियो, तर 8 जना कटाउन सकिएन। पोखरेलले भने सबै साथीलाई निर्वाचन केन्द्रमा केन्द्रित भएको देखियो। उनले राज्य व्यवस्था समितिको बैठक बस्न नसके पनि उपसमितिको बैठक महालेखा परीक्षकको 60औं प्रतिवेदनको बेरुजु फर्च्यौट सक्ने गरी काम गरिरहेको बताएका छन्। असोजसम्ममा काम सक्ने निर्णय गरेका थियौँ, तर दशौं तिहार छठ पर्व पर्यो, सांसदहरू निर्वाचन क्षेत्र गए, सचिवहरूको समय मिलाउन नसक्दा प्रतिवेदनमा छलफल बाँकी छ। पोखरेलले भने हामीले आउँदो अधिवेशनसम्म 60औं प्रतिवेदनको छलफल सक्ने गरी निरन्तर बैठक गरिरहेका छौँ। यस्तै यता प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्न बनेको विधेयकमा प्रधानमन्त्रीको कुनै हस्तक्षेप नरहेको बताएका छन्। बिहिबार समिति बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति खतिवड़ाले आवश्यक परेको बेला जुनसुकैसँग छलफल गर्ने अधिकार समितिसँग भएको, तर प्रधानमन्त्रीले यही विधेयकमा छलफल गरौँ भनेर नबोलाएको बताएका हुन्। उनले प्रधानमन्त्री व्यक्तिगत आचरणमा आँच आउने गरी मानमर्यादा हुने किसिमले भ्रम फैलाइएको बताएका छन्। उनले भ्रष्टाचारमा संलग्न दोषीहरू नउम्किने र निर्दोष नफस्ने गरी विधेयकमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले समितिमा छलफल गरेर कसैले दुःख नपाउने गरी विधेयक संशोधन गर्ने दावी पनि गरेका छन्। सभापति खतिवड़ाले भने प्रधानमन्त्रीले यसरी बोलाउनु भएको छैन, विधेयकको बारेमा हामी सबैसँग छलफल गर्छौँ, हामी आवश्यक परेको खण्डमा मन्त्रीहरूलाई समेत बोलाएर छलफल गर्छौँ, तर प्रधानमन्त्रीले यसरी बोलाएर विधेयकमा छलफल गरौँ भन्नुभएको छैन। सरकार एउटा अख्तियारले चलाउने र एउटा प्रधानमन्त्रीले चलाउने हुँदैन। कानुन बनाउँदाखेरि भ्रष्टाचार अन्त्यका लागि अख्तियारले गर्ने काम पनि राम्रो गरोस् भन्ने चाहना हो। त्यससँगै मान्छेहरूले रिसिभीमा भरमा दुःख पाउन नपरोस् भन्ने हो। अख्तियारकै आयुक्तमाथि मुद्दा पर्ने र प्रतिशोधको राजनीति गरेको पनि हामीले सुनेका छौँ। अख्तियारले पनि जथाभावी कसैलाई मुद्दा नचलाओस् र मुद्दा चलाएको भरमा कसैलाई अन्याय पनि नहोस्। भ्रष्टाचारका संलग्न दोषीहरू नउम्किउन् र निर्दोष नफसुन् भन्ने हाम्रो चाहना छ। उपसमितिले विधेयक समितिमा पेश गरेको छ। हामी समितिमा छलफल गरेर कसैले दुःख नपाउने संशोधन गर्दैछौँ, उहाँले भन्नुभएको छ।